नमस्कार हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो सुसी ब्लगमा है। आज म हजुरहरूलाई देखाउँदैछु सुँगुरको मासु अनि रायोको साग बनाएर देखाउँदैछु है। हजुरहरूले कस्तो प्रकारले बनाउनुहुन्छ, मैले कस्तो प्रकारले बनाउँछु म त्यो देखाउँदैछु हजुरहरूलाई। राम्ररी हेरिदिनु होला भन्ने आशा लिएको छु है।
रेसिपी हजुरहरूलाई देखाउँदैछु। र मैले यहाँ 1 केजी सुँगुरको मासु अनि बारीको रायोको साग लिएको छु। साथमा मैले यहाँ जिरा धनियाँको पेस्ट, हर्दी, रङ खुर्सानी अनि नुन लिएको छु। र अब म हजुरहरूलाई कस्तो प्रकारले बनाउँछु देखाउने छु। र मैले अहिले प्याजहरू काटेर रेडी गर्दैछु। प्याज, टमाटर अनि मैले साथैमा अदुवा पनि लिएको छु। 1 इन्च जत्रो अदुवाको टुक्रा पनि लिएको छु मैले यसमा। र अदुवालाई चाहिँ म कुच्याएर लास्टमा चाहिँ लगाउने छु अदुवालाई चाहिँ मैले। र हजुरहरूलाई कस्तो लाग्छ है मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्ने आशा लिएको छु है। अनि धेरै दिन बाद आज मैले फेरि सुँगुरको मासुको रेसिपी हजुरहरूको समक्ष राख्दैछु। राम्रोसँगले हेरिदिनु होला है। र मैले अब यहाँ तोरीको तेल लिँदैछु। तोरीको तेलमा बनाउँदैछु मैले यो सुँगुरको मासुलाई चाहिँ। तोरीको तेल, अन्त मैले यसमा अलिकति टेस्टको लागि मैले अलिकति चिनी पनि लगाएँ। र यो चिनी खरिएपछि चाहिँ अब मैले यसमा प्याज लगाउँदैछु। प्याजलाई पनि अन्त अलिक मजाले खराएर त्यहाँदेखि यसमा मैले मसला राख्नुपर्ने हुन्छ। प्याजलाई चाहिँ सकेसम्म रातो पारेर हामीले खराउनु पर्ने हुन्छ। साथै मैले यसमा हर्दी, रङ खोर्सानी लगाएर मजाले चलाउँदैछु। अनि यसमा मैले अब मसला लगाउने छु। यसरी रातो बनाएपछि चाहिँ हामीले यसमा मसला लगाउनु पर्ने हुन्छ। यो चाहिँ मैले अघि नै पेस्ट रेडी गरेको थिएँ, जुन चाहिँ लसुन पनि लगाएको छु मैले यसमा। लसुन, जिरा, धनियाँ अनि यसमा गरम मसलाको पेस्ट हो यो चाहिँ। अनि यसमा मैले स्वाद अनुसार नुन लगाइदिएँ। अनि मैले यसलाई फेरि मजाले चलाउनु पर्ने हुन्छ यसलाई। यसलाई मजाले चलाएपछि जब यो पानी छोड्छ, पानी सुक्छ, जब तेल छोड्छ तब चाहिँ हामीले यसमा मासु लगाउनु पर्ने हुन्छ। राम्रोसँगले मसला चाहिँ खराउनुपर्छ जसमा कि यसको मजाको फ्लेभर चाहिँ आओस् है। अनि अब सुँगुरको मासु लगाइदिएँ मैले। सुँगुरको मासु अलिकति चाम्रो चाम्रो हुन कारणले गर्दा मैले यसलाई चाहिँ कुकरमा पकाउँदैछु साथीहरू, नत्र भने म यसलाई कराईमा नै पकाउने थिएँ। अलिकति यसको चमडा चाहिँ अलिकति कडा भएको कारणले गर्दा मैले यसलाई चाहिँ कुकरमा मजाले पकाउने छु। सिटी लाउँछु म यसमा, 2 सिटी लगाएर चाहिँ यसलाई म मजाले पकाउँछु। र मजाले मैले यसलाई अब चलाइदिएँ। एकछिन भुटेँ मैले यसलाई। अनि एकछिन भुटेर चाहिँ मैले यसलाई अब सिटी लाउँछु म यसमा, 2 सिटी लगाएर चाहिँ यसलाई म मजाले पकाउँछु। र मजाले मैले यसलाई अब चलाइदिएँ। एकछिन भुटेँ मैले यसलाई। अनि एकछिन भुटेर चाहिँ मैले यसलाई अब मासु मजाले भुटियो। अनि अब मैले यसमा टमाटर लगाएर फेरि मजाले चलाएर एकछिन भुटेर फेरि यसमा चाहिँ त्यहाँदेखि मैले अब साग लगाउनु पर्ने हुन्छ। टमाटर लगाएर पनि अलिकति पकाउनुपर्छ साथीहरू। यसलाई चाहिँ मजाले पकाइसकेपछि चाहिँ अनि हामीले यसमा साग लगाउँदाखेरि हुन्छ। हेर्नु होला मजाले भुटियो मासु हो। मासु मजाले पाक्यो पनि धेरै नै। अब साग लगाएर चाहिँ एकछिन म यसलाई यत्तिकै नै पकाउँछु। साग लगाएर चाहिँ, साग लगाएपछि चाहिँ हामीले सिटी लगाउनुपर्छ। हामीले सागलाई चाहिँ अलिकति हरियो हरियो नै राख्नुपर्छ। त्यस्तो प्रकारले पकायो भने चाहिँ मिठो हुन्छ साग। साग अनि सुँगुरको मासु। सुँगुरको मासु र साग त है प्रायः सबैले नै मन पराउनुहुन्छ है। हामीले पनि घरमा सबैले नै सुँगुरको मासु र रायोको साग चाहिँ एकदमै मन पराएर खान्छ घरमा पनि। त्यो भएर आज जाडो जाडो दिन पनि छ, सुँगुरको मासु अनि रायोको साग बनाएर खाने भनेर चाहिँ घरमा अनि मैले यो हजुरहरू समक्ष पनि मैले यो रेसिपीलाई सेयर गर्दैछु। अलिकति पानी निस्क्यो, अब म यो पानीलाई चाहिँ अलिकति सुकाएर अलिकति पकाउने छु यसलाई, ज्यादा पकाउँदिनँ। अब प्रायः मेरो यो सुँगुरको मासु र साग पनि रेडी हुन नै लागेको छ है। अब मेरो यो रेडी पनि भयो। अनि मैले अघि कुच्याएको अदुवा चाहिँ मैले यसमा लगाउँदैछु। लगाएर एकपल्ट चलाएपछि बास मेरो यो सुँगुरको मासु रेडी भयो साथीहरू। अब म यसलाई चाहिँ प्लेटमा मजाले सर्भ गरेर देखाउने छु है। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला है। लु हेर्नुहोस् है साथीहरू, बारीको डल्ले खोर्सानी अनि टमाटर, प्याज, अरू केही पनि छैन। मैले सिम्पल आजको खाना मेरो यति नै मात्रै हो, यति नै मैले बनाएँ है।